क्रिकेटर सन्दीप लामिछाने कि त आजदेखि क्रिकेट पुनः खेल्न पाउने हो कि त जेल जाने हो। हो, क्रिकेटर सन्दीप लामिछाने प्रतिवादी भएको मुद्दा आजको लागि पेशी तोकिएको छ। गत वैशाख 23 गते लामिछानेको मुद्दा उच्च अदालत पाटनका मुख्य न्यायाधीश दीपध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजलासमा सुनवाईका लागि परेको भए पनि मुद्दा हेर्न नमिल्ने सूचीमा परेको थियो। मुद्दा हेर्न नमिल्ने सूचीमा परेसँगै आजको लागि पेशी तोकिएको थियो। त्यसअघि न्यायाधीशद्वय महेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासले गौशाला 26 को जन्मदर्ता प्रमाणपत्र झिकाउने आदेश गरेको थियो। जिल्ला अदालत काठमाडौँले गौशाला 26 द्वारा दायर गरिएको बलात्कारको मुद्दामा सन्दीपलाई दोषी ठहर्याएर 8 वर्षको जेल सजाय सुनाएको थियो। जिल्ला अदालत काठमाडौँको उक्त फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए र आज अर्थात् आज मंगलबार सन्दीप लामिछानेको मुद्दामा आज पेशी तोकिएको छ। र पछिल्लो समय विभिन्न सन्दीप लामिछानेको समर्थकहरूले समेत कि त सन्दीप लामिछाने क्रिकेट खेल्न पाउने कि त यदि दोषी हो भने जेल पठाऊ भनेर विभिन्न ठाउँमा आन्दोलन नारा जुलुस गर्दै आइरहेका छन्। आजको लागि सन्दीप लामिछानेको यो फैसला इतिहासकै एउटा ऐतिहासिक फैसला हुन सक्ने समेत विभिन्न विज्ञहरूले समेत बताउँछन्, किनकि T20 world cup यदि सन्दीप लामिछानेको फैसला आज यदि समयमै यदि दोषी हो भने जेल, यदि निर्दोष हो भने क्रिकेट खेल भनेर कयौँले बताइरहेका छन्। त्यसैले आज अदालतको फैसला के हुने हो, जुन पनि देशमा अदालतलाई सम्मान गर्नुपर्छ। आज अदालतले के सन्दीप लामिछानेको विषयमा आजको पेशी हेर्न नमिल्ने फेरि भन्ला त, या आजको मुद्दामा आज पेशी हुने हो र के आजको निर्णय के हुने हो त? सबैको आँखा, सबैको नजर आज सन्दीप लामिछानेको मुद्दामा रहेको छ। अदालतको फैसला आउन साथ मेरै युट्युब च्यानलबाट तपाईहरूलाई सत्य तथ्य आधिकारिक सत्य तथ्य समाचार मेरो युट्युब च्यानलबाट तपाईहरूलाई देखाउने प्रयास गर्नेछु। मेरो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला र घन्टीको बटन थिचेर अलमा क्लिक गरिदिनुहोला। तुरुन्त मैले भिडियो राख्न साथ तपाईँकोमा नोटिफिकेसन आउनेछ। धन्यवाद।